म संविधान सभा सदस्य बबन सिंह, रौतहट क्षेत्र नम्बर 1, राजदेवी 9, ब्रह्मपुर। म स्वतन्त्रबाट संविधान सभाबाट निर्वाचित भएका थिए। सदनमा पुग्दा हामी नेकपा एमालेका त्यो बेलाका नेता माधव कुमार नेपालजीलाई क्षेत्रको नाताले हामीहरूले भोट दिएर प्रधानमन्त्री बनाए। यो क्षेत्रको बढाउनको लागि, यो रौतहटको विकासको लागि, यो गाउँ हाम्रो ठाउँको विकासको लागि हामीहरूले माधव नेपालजीलाई प्रधानमन्त्री बनाउनमा सहयोग गरे र नेकपा एमालेलाई नै सहयोग भयो। त्यसपछि झलनाथ खनालजीलाई हामीहरूले भोट दिएर सदनमा सहयोग गरे। अहिले आएर पार्टी विभाजन हुँदा पनि हामीहरूले रौतहटमा शून्य अवस्थामा झरेको एमालेलाई हामी कान थापेर मजबुत गरे र नेकपा एमालेलाई सहयोग गरे, दिनरात खटेर संगठन हामी बनाए। तर नेकपा एमाले हामीसँग जुन बच्चा गरेर ल्यायो, न विकासको काम हाम्रो क्षेत्रको गाउँठाउँको गरे नेकपा एमाले, न व्यवस्थित गरे, न सुशासनको काममा चासो राखे, न हामीहरूलाई सम्मान दिए पार्टीमा। अब पार्टीमा बस्दा कामरेड केपी ओलीको जुन व्यवहार थियो, महासचिवको जुन व्यवहार थियो, पार्टीको ईश्वर पोखरेल बाहेकका नेताहरूको जुन व्यवहार थियो राम्रो थिएन, हामीप्रति दृष्टिकोण राम्रो थिएन। हामी इमान्दारीपूर्वक भोट मागे। त्यो बेलामा अजय गुप्ताको लागि 18 घण्टा 20 घण्टा हामी क्षेत्रमा खटेर भोट मागे, सहयोग गरे। तर नेकपा एमाले हामीसँग घात प्रतिघात अन्तर्घात गर्दै आए र हामी साधारण सदस्य पार्टीको हालसम्म अहिलेसम्म छु। तर अहिले जुन राज्य अव्यवस्थित भयो, राज्यमा यति हत्या हिंसा भयो, यसको दोषी को? राज्यले, सरकारले लिनुपर्छ। किन लिनुपर्छ? तपाई प्रधानमन्त्री हो, तपाईको सरकार हो, तपाईको बेलामा यति भ्रष्टाचार हुने, तपाई दोष लिने कि नलिने, नागरिकको कार्य नहुने, देशप्रति राष्ट्रप्रति हितमा काम नभएको कारणले देशमा यति प्रहरीले, सरकारको या प्रशासनले या न्यायपालिकाले यदि सरकार जनताप्रति उत्तरदायित्व भएर काम गरेन भने, इमान्दारीपूर्वक काम गरेन भने यसको दोष सरकारलाई जान्छ कि जाँदैन? यो नैतिक रूपले पनि सरकारले लिनुपर्ने हो। केपी ओलीलाई नैतिक किन सम्पूर्ण जिम्मेवारी लिनुपर्ने हो, त्यो सरकारको प्रधानमन्त्रीले लिनुपर्ने हो, तर लिनु भएन। पार्टीभित्रमा पनि उहाँ आन्तरिक लोकतन्त्रको र लोकतन्त्रको कुरा गर्नुहुन्छ, कसैले उहाँको कुरा नमानेन, झोला भनेन भएन भने, बा भनेन भने त्यसलाई कुदृष्टिले हेर्ने, त्यसलाई होच्याउने, त्यसलाई तल हेराउने। पार्टी महाधिवेशनमा कसैले विपक्षमा या उहाँको गुटबाट भएन भने त्यसलाई पेल्ने, त्यसलाई त्यो पक्षलाई टिकट नदिने, त्यसलाई होच्याउने जुन कार्यशैली भयो, त्यो जुन हामीहरूले संगठन बेस पार्टी बुझेर संगठनको प्रति इमान्दार, राष्ट्रप्रति इमान्दार, संगठित पार्टीको बुझेर जुन गए, त्यो हाम्रो भ्रम थियो। मेरो जुन गए त्यो अपराध भयो मसँग, यसको लागि सम्पूर्ण देशवासीसँग म माफी माग्छु। ठुलै भुल थियो र गल्ती भएछ। त्यो कारणले यो पार्टीको साधारण सदस्यता समेतबाट परित्याग गर्दैछु। अब आजदेखि जीवनमा कहिले पनि एमाले शब्द नल्याउने यो प्रतिबद्धता व्यक्त गर्दै यो पार्टीबाट म राजीनामा दिन्छु। आजदेखि म स्वतन्त्र भए, देश हित र जनताको हितमा काम गर्नुपर्ने हो र एउटा स्वच्छ र राम्रो नयाँ नेता कसैलाई यसपालि सहयोग गरेर हामी अगाडि बढ्नेछौँ। धन्यवाद, नमस्कार।